दर्शक महानुभावहरू नमस्कार। आज यति बेला झापाको सिबसताक्षी नगरपालिका वार्ड नम्बर 11 गणेश मानसिंह अरुण प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको यो खेल मैदानमा सताक्षी प्रेस क्लबको आयोजनामा फुटबल खेल भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन सेन्टरदेखि ब्याक साइडमा चाहिँ कोही पनि हुनुहुन्न, किपर एक्लै हुनुहुन्छ। यहाँ कोही पनि हुनुहुन्न, बिच जुन सेन्टरदेखि दक्षिणतर्फ चाहिँ कोही पनि हुनुहुन्न, सबै अगाडि जानुभएको छ। यसले गर्दा चाहिँ किपरलाई चाहिँ बल आउँदाखेरि रोक्न चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ ब्याकी नै देखिँदैन, होइन भने हेर्नुहोस् त यहाँ खाली मैदान, सबै झुरुम्म हुनुभएको छ खेलाडीहरू। र बल आउट भएको छ यति बेला। ल यहाँ हेर्नु भएको छ, हेर्नु भएको छ बल। बल यहाँ चाहिँ बल नरोकिकन हान्दाखेरि बल पोस्ट माथिबाट गएर आउट भएको छ। सिबसताक्षी 11 दोधे र झिलिली शिक्षक समूह बिच यति बेला खेल भइरहेको छ। नमस्कार। यहाँ बल हानिएको छ र राम्रो किपरले बचाउ गर्नुभएको छ बललाई। ल ल ल, राम्रो राम्रो पास खेल्नु होला। खेलमा खेलाडीको तालमेल र पास मिल्यो भने गेम जित्न त्यति गाह्रो हुँदैन। र बल आउट भएको छ यति बेला।
राजकुमार सक्यो, सानो पोलको त हो नि खतरै।
यहाँ कनार हानिएको छ बललाई। ल राम्रो बल प्रहार, तर बल भने धेरै माथिबाट गएकाले आउट भएको छ।
दारू झन्डै अलिकतिले गोल रेकर्ड राखिस् नि झन्डै।
यहाँ बेला खेल सकिएको छ। खेलाडी दाईहरू आउँदै हुनुहुन्छ, सकुपाल नेम्बाङ खेलेर आउँदै हुनुहुन्छ।
अध्यक्ष प्लस क्याप्टेन माल किपर।
राम्रो बचाउ गर्नुभएको थियो बललाई, जसले गर्दा गोल हुनबाट
ओए उहाँ सेकेन्ड दाताराम हो, राम्रो छ तपाईँको।
बचेको थियो।
ए लु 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 भाइ, thank you है। मैले त चिनिनँ है, नचिन्न त पाइयो होला होइन, चिनिनँ है मैले भाइ।
हजुर पाइन्छ।
बुढो पनि त भइयो नि, 28 वर्ष पुगिहाल्यो। अब चाहिँ बढ्ने भयो जसैको खिच्यो कि।
दाइ यहाँ धमाधम जर्सी लाउँदै हुनुहुन्छ खेल्नका लागि।
सामान्य एउटा इन्टरभ्यू लिनु। दाजु के छ, कुन पोजिसन भन्नु?
अब यो खेलको नतिजा सार्वजनिक गर्नु पऱ्यो।
लाइसेन्स हाम्रो प्रदीप
यसलाई विक्रम लिम्बू हुन्छ मेरो अगाडि। यो अहिले भएको खेलको नतिजा जानकारी दिनुहुन म अनुरोध गर्न चाहन्छु।
अहिले दुधे भेटरान भर्सेस हाम्रो शिवसतासी शिक्षक सङ्घ हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ अब हालसाल खेल भएको खेलको नतिजा चाहिँ दुधे भेटरान 1
ले विजय हुनुभएको छ।
अनि विजय हुनुभएको छ शिक्षक शिवसतासी शिक्षक सङ्घसँग।
यो खेल चाहिँ कति दिनसम्म रहनेछ?
यो 3 दिवसीय खेल।
3 दिवसीय खेल भइरहँदा खेलमा कतिवटा टिमहरू सहभागी हुनुभएको छ अहिलेसम्म?
जम्मा जम्मी 8वटा टिम छ, 8 टिम छ।
फोटो खिचेको पनि छ कि के?
8 टिम। कतिवटा गेम भइसकेको छ?
अब यो सेकेन्ड राउन्ड सुरु हुँदैछ।
सेकेन्ड भनेपछि
सेकेन्ड राउन्डको पहिलो सेमी फाइनल।
हवस् त, जानकारीलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
र यति बेला झापाको सिबसताक्षी 11 गणेश मानसिंह अध्ययन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको खेल मैदानमा सतासी प्रेस क्लबको आयोजनामा फुटबल खेलको आयोजना भइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीमा यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। स्थानीय क्षेत्रमा भइरहेका खेलकुद गतिविधिहरूलाई हामीले हाम्रो च्यानलमा सार्वजनिक गर्दै आइरहेका छौँ। र यहाँ अगाडि एकजना दाई हुनुहुन्छ, यो आजको खेलको बारेमा कस्तो लाग्यो भनेर कुराकानी गर्न गइरहेको छु। दाई नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम कुमार जोशी।
सतासी प्रेस क्लबले आयोजना गरिरहेको फुटबल खेल चाहिँ हेर्न आउनुभएको छ सिबसताक्षी 10 माइदरबाट, कस्तो लागिरहेको छ?
हजुर हजुर, होइन ठिक छ। यो मैत्रीपूर्ण गेम हो। भेटरान यो 32 वर्षदेखिको 38 वर्षदेखिको माथि छ। 32 वर्षको एकजना, 38 वर्षदेखिको माथिको। यो चाहिँ कस्तो छ भने अब स्वास्थ्यको लागि हो, अनि एक आपसमा चाहिँ यो मित्रता भाव जागोस् भन्ने उद्देश्य जस्तो हो। जस्तै यहाँ हाम्रो अहिले इलाका प्रहरी कार्यालयबाट पनि टिममा छ पत्रकार साथीहरू र शिक्षक साथीहरू, त्यस्तै गरेर माइदार भेटरानदेखि लिएर धरमपुर पाँचगाछी सबैको भेटरान भएकोले गर्दा राम्रो छ।
अहिले भर्खरै मात्र एउटा खेल सकिएको छ, यो खेल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
ठिक हो, राम्रो छ, राम्रो थियो।
यो खेलमा खेलाडीहरूले सुधार गर्नुपर्ने कुराहरू के के छन्, के के देख्नुभयो?
भेटरानमा यस्तै हो, सबैभन्दा अनुशासन चाहियो, त्यति नै मात्रै। अब भेटरानमा यो फेरि इनर्जी फेरि आउँछ भन्ने छैन। ठिकै छ, राम्रै छ।
खेलाडीले केही कुरा त सुधार गर्नु पऱ्यो नि त। जहाँ बल चाहिँ नरोकिकन हानिरहँदाखेरि चाहिँ हाई हान्दाखेरि चाहिँ जुन गोल हुनबाट चान्स सुम्किएको छ।
यो त यस्तै नै हुन्छ, त्यही नै मिस्टेकै त लाग्ने हो गोल, त्यही नै हो।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो। र यहाँ फेरि यति बेला अर्को खेल हुन गइरहेको छ। यो झापाको सिबसताक्षीको झिलझिलेमा गणेशमान सिंह अन्य प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको खेल मैदानमा यो खेल भइरहेको छ। यति बेला खेललाई माया गरौँ र खेलाडीलाई प्रोत्साहन गरौँ भन्दै आजको यो पहिलो खेल सकिसकेको छ। हवस् त, आजको खेलको विजेता सिबसताक्षी 11 दुधे भएको मलाई जानकारी दिनुभएको छ।
अनि हिजो एकछिनमा दुइटाले गएर बरु बत्ती बालेर हानिदिएको सकिहाल्यो त अन्त भाइ।
दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ भने स्थानीय क्षेत्रमा भइरहेका खेलकुद गतिविधिमा चाहिँ यहाँ भइरहने खेलहरूमा चाहिँ जहाँ पत्रकार सम्मेलनको आयोजना गरिन्छ त्यस्तो आयोजनामा चाहिँ सबैतिर खबर नपुर्याउने रहेको छ। यसतर्फ सिबसताक्षी नगर खेलकुद समितिको पनि समयमा ध्यान पुग्न चाहिँ आवश्यक रहेको छ। जहाँ खेलकुद कार्यक्रमहरू भइरहँदा जहाँ सार्वजनिक गर्नुपर्ने हो, पत्रकार सम्मेलन गरिँदा चाहिँ यहाँका आयोजकहरूले चाहिँ सबै पत्रकार नबोलाउने यस्तो प्रवृत्ति देखिएको छ। यो प्रवृत्तिको चाहिँ सिबसताक्षी नगर खेलकुद समितिले समयमै ध्यान पुर्याउन चाहिँ आवश्यक रहेको छ। भन्दै आजको यो पहिलो खेलको यो नतिजा सिबसताक्षी दुधेले जितेको मलाई विक्रम लिम्बूले जानकारी गराउनु भएको छ। हवस् त, यो तपाईँले अवश्य पनि भिडियोलाई हेर्नुहोला, हामी सार्वजनिक गर्नेछौँ सताक्षी दर्शन र नारायण शिवकोटीमा।